एउटा दुईटा माथि चढ्न झर्न चाहिँ यिनीहरू डराउँछ के। मेरो सानोको काला हजुरले देख्न सक्नुहुनेछ, यति रातो भएछ चिसो भएर। अनि यो
लोकल कोका कोला। हाम्रो video please comment, like, share गरिदिनु होला।
अमूल्य सारको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। यसरी यसो गर्दा ए मेटाको मोचा गाला साथीहरू। हेलो गाइस, गुड मर्निङ, नमस्ते। सानो सम्पूर्णमा हजुरहरू सन्चै हुनुहुन्छ होला। म एकदम सन्चै छु। म फेरि पनि आइसकेको छु हजुरमा न्यु डे न्यू भ्लगको साथमा। मैले चाहिँ यति धेरै भ्लग किन गरेन भने साथीहरू, मलाई चाहिँ एकदम चिसो भएर हाम्रोतिर चाहिँ घाम नलाएर एकदम चिसो भएर चाहिँ म बिरामी भएको भएर चाहिँ मैले भ्लग कन्टिन्यू गर्न पाएन। एकदम रुगा खोकी लाएर मलाई चाहिँ हैरान भयो साथीहरू, त्यही भएर चाहिँ कन्टिन्यू गर्न पाएन। त्यसको लागि सरी भन्न चाहन्छु। ए यता सानोले, सानोलाई पनि हो, अनि उसलाई पनि रुगाखोकी लागेर उसलाई चाहिँ सन्चो भइसक्यो। उसबाट चाहिँ मलाई फाइनली मलाई सरेको छ, त्यही भएर चाहिँ भिडियोहरू राख्न पाएको छैन राम्रोसँग। झन् डेली भ्लग गर्छु भन्ने साथीहरू, के गर्नु, यस्तै भइरह मेरो जिन्दगीमा। हामी चाहिँ जाडो भएर चाहिँ भित्रको भित्रै छौँ, बाहिर पनि त्यस्तो जानु पाएको छैन। बाहिर गयो भने चाहिँ पुरै यस्तो आकाशमा चाहिँ पुरै शीत मात्रै झरिरहेको छ कि पानी परे जस्तो दिनमा पनि। अनि त्यही भएर चाहिँ हामी बाहिर निस्केको छैनौँ खासै। अब कहिले कसो बाहिर गएको छौँ तर त्यस्तो चाहिँ निस्केको छैनौँ। भित्र बस्दा बस्दै पनि हामीलाई चाहिँ चिसो लागिसकेको छ, के गर्नु, यति चिसो छ। पहिला पहिलातिर चाहिँ हाम्रो पुस 15सम्म चाहिँ घाम लागेकै हुन्थ्यो। योचोटि चाहिँ खै के भएको, पुस लाग्न बित्तिकै पुसको 1 गतेदेखि 10 गते लाग्यो फाइनल घाम। अनि त्यस पछाडि चाहिँ लागेकै छैन, घाम लाग्ने त पत्तो नै छैन। खै योबाट के भयो यस्तो, यतातिर त पुस लाग्न बित्तिकैदेखि चिसो बढेर हैरान भएको छ। अनि मैले चाहिँ अब खाना पकाउँछु भनेको, अनि मैले यतातिर चाहिँ बसालिसकेको छु कराई। अब मैले चाहिँ यसमा हाल्दैछु ती मेथी। यहाँ चाहिँ मेथी पड्किँदैछ। यस्तो रुगा कस्तो लाग्छ, त्यही पनि फेरि मलाई चाहिँ कस्तो साग खान मन लाग्यो कि भित्र भित्र मनदेखि मलाई साग खान मन लागेर मैले फेरि यता साग बनाउँदैछु। साह्रै नै साग खान मन लागेर यता चाहिँ साग हाल्नुपर्ने हुन्छ। चिसो भए पनि साग खान मन लाग्यो कि मलाई चाहिँ। कसैले चाहिँ साग खाए झन् चिसो हुन्छ भन्छ, कसैले चाहिँ केही पनि हुन्न अनि थोरै खाए भन्छ। त्यही पनि मैले चाहिँ खाइदिन लागिसकेको साथीहरू साग पकाएर। अरूले सुत्केरीमा पनि खान हुन्न भन्छ साथीहरू, साग त अब सुत्केरी हुँदा पनि खाइदिएको है साग, त्यस्तो केही पनि भएन मलाई चाहिँ। के हो मेरो सानो ए ए गर्छ है साथीहरू, कहाँ गएछ? ए बाम्बी सर्दै हो तिमी, भर्खर भर्खर बाम्बी सर्दै हो। सानो गोजी खै गरे? उसले चाहिँ इलिफेन्टवाला कपडा लाग्छ, यहाँ गोजी देखाएको, उसको गोजी रे। ओ गोजी छ नक्कल। हेलो भनिदेऊ, हेलो म गरिदेऊ। अब खै म गरिदिएको छि। यता चाहिँ मजाले मेरो सानो चाहिँ सुतिसकेको छ। मेरो सानोको काला हजुरले देख्न सक्नुहुनेछ, यति रातो भएछ चिसो भएर। अनि यो गुरो छ नि त, अनि त्यही भएर ए ऊ त रुन्ला जस्तो गरेर सुतिरहेको छ आनन्दसँग। यता देख्न सक्नुहुन्छ हजुरहरूले, मेरो सानो चाहिँ उठिसकेको छ। के गरेको यहाँ? बटन लाऊ, यसरी बटन लाउनु पर्दैन यसरी। यहाँ भयो, हेलो भनिदेऊ, हेलो हेलो भन्ने खै, हेलो हेलो। ऊ चाहिँ भर्खर सुतेर उठेको भएर चाहिँ यस्तो गरेछ। हाम्रोतिर चाहिँ एकदम चिसो गरेको छ। मैले चाहिँ हिजो कपडा धोएर सुकाइदिएको थिएँ, कपडामा त झन् सुक्ला भनेको त पुरै यसरी शीत बसेको छ। हाम्रो यतातिर चाहिँ फुस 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 शीत परेको छ है। बरु के भन्छ, कुहिरो घुममा लगायो भने हावा चल्यो भने चाहिँ त्यतिको चिसो हुन्न। यो शीत खसे चाहिँ एकदम चिसो हुन्छ क्या। यतातिर चाहिँ शीत खसेको खसेछ, के भएको हौ यो चाहिँ त यस्तो यसरी चिसो पो होला जस्तो छ। देख्न सक्नुहुन्छ यतातिर चाहिँ मसुरतिर झन् पुरै शीत यस्तो बसेको छ।
मोजाको हालत, मोजाको हालत साथीहरू, छोरीको मोजा धोइदिएको हेर्नु त शीत टल्केछ, शीत शीत टल्केछ सबैमा। धोइदिएको केही फाइदा छैन साथीहरू, धोएको र नधोएको एउटै हो। के गर्नु, बच्चा बच्चीको कपडा यति फोहोर हुन्छ, धोइदिन्छु सबै कपडा सुक्दै सुक्दैन, नसुकेर हैरान भइसक्यो। कपडाहरू सबै भित्र राखेको, कपडा सबै भित्र राखेछ, के गरौँ के नगरौँ हुन्छ। शीत बाफ्रे कस्तो शीत हो, यस्तो सुक्ला भनेर घाममा छोडिदिएको त, घाममा छतमा छोडिदिएको त यस्तो शीतले हैरान पारेछ। यो ममासँग यसरी टङ्गिने को हो? को हो? को हो? को सानो? सानो कि सेरिन हो? सानो कि सेरिन हो? कोही पनि होइन? सेरिन पनि होइन अरे, उप सानो पनि होइन अरे। मेरो सानो चाहिँ 2 वर्ष पुग्छ अब पुसमा, तर ऊ चाहिँ सबै बुझ्छ बोलेको, तर उसले चाहिँ रिटर्न गर्छ कोही कोही शब्द, तर धेरै जस्तो शब्द रिटर्न गर्न सक्दैन होइन। बुझ्नु सबै बुझ्छ फेरि, सबै बुझ्छ फेरि। म माया गरिदियो गरे यसरी गालामा, उस त्यसरी हो, गालामा माया गर्नु पर्दैन, यसरी यसरी यसो गर त। ए मेटाएको ममाको माया लागेन, ए ममाको माया लागेन अरे, ममा गरिदिएको पनि मेटाउँछ। ए बिग्रेको। जाँदैछु ब्लाउज लिनलाई। मेरो चोली चाहिँ हिजो के अरे सिलाउन बाँकी थियो थोरै, अनि म भोलि सिलाइदिन्छु, बिहान आउनुहोस् भन्नुभएको थियो। म चाहिँ बिहान कामले गर्दा भ्याइनँ, त्यही भएर चाहिँ अहिले म ब्लाउज लिन जाँदैछु। अहिले चाहिँ सिलाइदिनु पर्ने थाहा छैन, अब गएपछि मात्रै थाहा हुन्छ। भोलि लोसारमा घुम्न जाने भनेको साथीहरू, तर के गर्नु यस्तो जाडो बटेर हैरान भएको छ हौ, के गर्नु होला। मैले चाहिँ चोली लिए पनि घर आइसकेँ, चोली चाहिँ बनाइदिनु भएको रहेनछ, त्यही भएर चाहिँ अलिक टाइम लाग्यो साथीहरू। चोली चाहिँ भने जस्तो दामी सिलाइदिनु भएको रहेछ, धेरै धेरै धन्यवाद हजुरलाई।
यतातिर चाहिँ मेरो बुढा सुत्नु भएको छ मजासँग। Oh my God, कति राम्रो देखेको। हाय हाय हाय, कपाल हेर्नु न साथी, मेरो बुढाको कपाल। अरूको बुढालाई यस्तो कपाल बनाइदिनु, बुढीको चाहिँ मेरो चाहिँ बुढाको कपाल यस्तो गराइदिनु पर्छ। मेरो बुढाले चाहिँ सुत्यो भने चाहिँ केही पनि थाहा पाउनुहुन्न। ओली कुचु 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 कुचु, ओली कुचु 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 कुचु। थाहा पाउनु भनेर साथी यत्रो गर्नुहुन्छ है। Good morning, good morning.
Morning.
नक्कल को मेरो भिडियो गर्दैछ भनेर मक्क सुते जस्तो नाटक पारेको। ची नाटकै हो। आँखा खोल्नुहुन्छ हेर्नु, भर्खर सानो बेबी उठ्दै हुनुहुन्छ यहाँबाट बेबी।
आँखा पऱ्यो कि आँखामा जल पऱ्यो क्या,
आँखा मात्र उज्यालो परेछ र नाकमा परेछ, यो त ढुवारे नाकमा पुम पुम। ची सिकान फालिदिनु होला। हेर्नु त मक्ख सुती सुती पनि को हाँस्छ
आँखामा लाइट पऱ्यो क्या बन्द।
नाटक भिडियो गर्दाखेरि ओहो कति ह्यान्डसम देखिने।
गुड मर्निङ एभ्रिवान। अब चाहिँ मैले घर धन्दा गर्नुपर्ने हुन्छ। मेरो बुढा चाहिँ जाँदै हुनुहुन्छ लोसारको काम गर्नको लागि। अनि अब चाहिँ मैले यहाँ घरको यताउता सबै काम गरेर अनि अहिले चाहिँ बिहान भइसकेको छ, बिहान हुँदैछ, भाले पनि बाज्दैछ। अब चाहिँ मैले काम सुरु गरिसकेको छु, झाडु लाउने काम। हाम्रो घरतिर चाहिँ यस्तो नल्का हुन्छ साथीहरू। धुम्ला क्या पागल पानी त धुम्ला जस्तो ला। बुढाले चाहिँ बिहान बिहान पानी भर्दै हुनुहुन्छ। अँधेरो अँधेरो छ, तर यहाँ लाइट बालेको भएर चाहिँ उज्यालो उज्यालो देखेको छ।
गाइज बिहान बिहान हाम्रो अर्ग्यानिक कोको कोला भरिसक्यो गाइज, आफ्नै कम्पनीको लोकल ब्रान्ड कोको कोला।
आफ्नै लोकल कोका कोला। हाम्रो video please comment, like, share गरिदिनु होला।
यो चाहिँ रहेको छ हाम्रो हाँसको खोर। हाँसलाई पनि हाँस खोलिदिइहालौँ न त छिटै भनेको, हाँसहरू त चिप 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 गर्दैछ। आऊ आऊ आऊ, एउटा दुईटा माथि चढ्न झर्न चाहिँ यिनीहरू डराउँछ के, सानो भएर हो कि अग्लो भएर हो कि खै के हो, डराएको डराइ गर्छ। आयो सबैजना लाइनसँग। बिहान बिहानको नजरा चाहिँ यस्तो दामी छ है। हाम्रो घर चाहिँ टावर छ अनि यस्तो दामी चरा चिप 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 बाँच्दैछ रुखमुनि। पुरै शीत झऱ्यो आज त। यतातिर चाहिँ शीत परेर चाहिँ सिँढीभरि यसरी शीतै शीत भएको छ। शीत पुरा तप्चोको छ। यता चाहिँ पानी परे जस्तो। हेर्नु त, अच्छा, यो चाहिँ मेरो घरमै बनाएको चप्पल, होममेड चप्पल हो यो चाहिँ। मैले चाहिँ अब छिटो छिटो काम गर्नुपर्ने हुन्छ, किनभने आज हाम्रो लोसार। सबैजनालाई तमुल लोसारको धेरै धेरै शुभकामना दिन चाहन्छु। जो जहाँ भए पनि तमुल लोसार चाहिँ एकदम रमाइलोको साथ मनाउनु होला। अब चाहिँ हामी त्यही काम गर्न जानुपर्ने हुन्छ, त्यही भएर चाहिँ ढिलो हुने भएकाले अब चाहिँ म घरको काममा छिटो छिटो भ्याएर अनि उता काम गर्न जानुपर्ने हुन्छ। सबैजनाले लोसार राम्रोसँग मनाउनु होला। हाम्रो लोसार चाहिँ अहिलेको लोसार चाहिँ हाम्रो अलि टाढा टाढा हुन्थ्यो भने अहिले चाहिँ हाम्रो घरभन्दा अलि नजिकै गढीमा हुँदैछ। त्यही भएर चाहिँ हामी छिटो छिटो जानुपर्ने हुन्छ काम गर्नलाई। आजको मेरो भ्लग चाहिँ यति नै रहनेछ। सबैजनाले चाहिँ यति धेरै माया गरिदिनु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद। अझसम्म पनि like, comment and share subscribe गरिदिनु भएको छैन भने सबैजनाले like, comment and share subscribe गरिदिन नबिर्सनु होला। अब चाहिँ म भेट्नेछु यस्तै छोटो छोटो डेली मिनी भ्लगमा। त्यति बेलासम्मको लागि टाटा, बाई बाई एभ्रिवान।